Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु है। आज म चाहिँ पाल्पा आएको छु, यानि कि झडेवा माथागढी गाउँपालिका कति पर्छ यो त मलाई पनि थाहा छैन, I don't know है। जस हाम्रो काम चाहिँ स्कुलमा हुँदैछ है, जस म त्यो स्कुललाई रिभिल गर्न चाहेँ। अहिले चाहिँ नयाँ कन्स्ट्रक्सन हो, नयाँ बन्दैछ। हामी चाहिँ अहिले चाहिँ फिनिसिङमा आएको छौँ है त। एकचोटि म यो घर देखाइदिउँ टक्क लाएर है। हाम्रो साथीहरू सबै आइसकेका छन्। अब म हजुरलाई जस देखाउन जाँदैछु। ढ्यान टडान, हो यहीवाला घर हो गाइज है। यो घरमा चाहिँ हाम्रो काम भइरहेको छ एकदम मस्त रूपमा है। ल हाम्रो दाईहरू माथि छन्, ल देख्न सक्नुहुन्छ गाइज है। मैले जुम गरेर देखाइदिएँ ट्याक्क। अब म चाहिँ माथि जान्छु है। अब म चाहिँ जे होस् भित्र जान्छु। आज चाहिँ हामी सब पावर सकेट, स्विच अनि एलइडी सर्फेसमा जे होस् प्यानल लाइट 12 वाटको त्यही हाल्दैछौँ है। बिओक्यूमा जे छ त्यही अनुसार नै हाम्रो काम भइरहेको छ यहाँनिर। नआयो भने पछि गएर फेरि बिओक्यू अनुसार भएन भने इन्जिनियरले ल्याङ गर्छ कि लास्टमा गएर। मलाई ल्याङ गराउनु छैन है। कुनै पनि काम डबल डबल गर्नुपर्ने त्यस्तो नगर्ने के, डबल काम गर्दै नगर्ने, एकैचोटि यहाँ फाइनल गरिदिने, बिओक्यू हेर्ने भ्याइयो, that seat, त्योभन्दा धेरै केही नगर्ने है। यो पनि ट्याक्क गरेको छौँ है। यहाँनिर अझै तार हाल्दै हुनुहुन्छ अनि अरू अरू हालिसक्नु भएको छ है। हामीले चाहिँ पावर सकेट यताको जम्मैको है पावर सकेट चाहिँ जोडिदिइसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटै हाइट छ, यो मेजरमेन्ट गरे पनि फरक पर्दैन है, बुझ्नुभयो। बिओक्यू अनि नक्सामा जे छ त्यही नै गरेको, त्यहाँभन्दा तलमाथि एउटा पनि छैन है। उहाँ चाहिँ हाम्रो महेश थारू नै हुनुहुन्छ, सेम मेरै नाम छ है। उहाँ चाहिँ साथी, उहाँको नाम चाहिँ महेश भइहाल्यो होइन। अनि गाउँ चाहिँ मद्राहवा होइन, चन्द्रौटाभन्दा भित्र होइन, मद्राहवा होइन हो। हाम्रो साथी चाहिँ मद्राहवाबाट आएको छन् है पाल्पाको फिनिसिङको लागि। अब हजुरले टन्नै ठाउँमा सायद देख्न सक्नुहुन्छ हाम्रो साथीहरूलाई काम गरेको है। अब जे होस् हाम्रो न्यू ग्रुप बनेको छ फेरिबाट होइन। अरू साथी त छँदैछन्, हजुरले चिनिसक्नु भएको छ, तर अहिले चाहिँ नयाँ साथीहरू। अब चाहिँ हामी जे होस् टु ग्याङ अनि पावर सकेटहरू अझै बुन्न बाँकी छ, अझै धेरै काम गर्नु बाँकी छ। सो हामीले चाहिँ तार सार हालिसकेपछि बल्ल हजुरलाई देखाउँदैछु म, किनकि काम एकदम चापाचाप छ। किनभने भन्दाखेरि अहिले चाहिँ वैशाख लागिसक्यो, वैशाखमा जताकतै त्यो छ के फिनिसिङको काम छ, जसले गर्दा चाहिँ अलिक गाह्रो छ के, बुझ्नुभयो। त्यो भएर अब सबैको घर अब सर्ने भनेछन्, सबैजनाले वैशाखमै घर सर्ने भनेको छन्, जसले गर्दा के भयो कि अब हामीलाई चाहिँ कसरी हुन्छ अब जति सक्दो छिटो अब फिनिसिङ दिनु पर्यो। सो मैले चाहिँ भिडियो बनाउन पाएको छैन अनि युट्युबमा पनि हाल्न पाएको छैन। लगाइजल चाहिँ फाइनल्ली हाम्रो चाहिँ काम चाहिँ धेरै नै सकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ है, हामीले चाहिँ पुरै फिनिसिङ गरिसकेका छौँ। माथितिर पनि पुरै यहाँ देख्न सक्नुहुन्छ, पुरै यहाँनिर लाइटहरू राखिसकेका छौँ सबैतिर। अब यहाँनिर सबभन्दा माथि मात्र बाँकी छ, त्यहाँनिर जिप्सन हाल्न बाँकी छ र हामी चाहिँ एक हप्तापछि फेरि आउँछौँ। आइसकेपछि यो जिप्सनको पनि काम भ्याइदिन्छौँ। र यतातिर टोइलेट बाथरुमतिर पनि हाम्रो काम चल्दैछ र हामी चाहिँ अर्थिङ पनि आज नै गर्छौँ। सो अर्थिङको लागि हामी सबै सामान लिएर आइसकेको छौँ। 8SWG यानि कि हजुरले बुझ्नु सक्नुहुन्छ। यो कप्परको वायर पनि लिएर आएको छौँ है, यो नाङ्गो वायर यसरी हालेको छौँ पुरै है। अनि हामीसँग अर्थिङ प्लेट पनि छ गोलोमा है। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ समथिङ कति फुट छ भन्दाखेरि 1.5 मिटर छ क्या, अब 5 फुट भनौँ होइन, यो चाहिँ 1.5 मिटर छ। यसको चाहिँ मैले भिडियो चाहिँ जस्ट रिल्समा राख्दैसकेको छु, सायद देखेर पनि बुझ्न सक्नुहुन्छ। यो पाइप मसँग हेर्नु यति लामो पाइप छ है। अब यो पाइप पनि डुब्छ है, जस्ट म हजुरलाई देखाउन चाहेँ, डुबाएर पनि थोरै बाँकी रहन्छ। यहाँ देख्न सक्नुहुन्छ है यो पाइप अनि यति लामो डुबिसकेको छ ट्याक्क लाएर है। बेसिनहरू राख्ने काम हुँदैछ है गाइज, देख्न सक्नुहुन्छ। यो साइडमा हाम्रो दाई हुनुहुन्छ अनि हाम्रो अर्को महेश साथी छन् है। यहाँनिर स्प्लिट लेभल राखेर चाहिँ ट्याक्क लाएर यहाँ बेसिन बसाल्दै हुनुहुन्छ हाम्रो दाईहरूले, ट्याक्क यहाँ देख्न सक्नुहुन्छ है यसरी एकदम मजाले। अनि हामी चाहिँ यतातिर धारासारा राखिदिइसकेको छौँ अहिले नै। अनि यसले चाहिँ डिस्टर्ब गर्दैन यहाँनिर टोइलेटमा जस्ट टाइल लाए पनि। सो मैले चाहिँ पहिले गरिदिइसकेको छु है। अनि यहाँनिर पनि सबै लाइटहरू हालिदिइसकेको छु टोइलेटमा पनि। बिओक्यूमा जे थियो त्यही नै गरिदिएको छु है। बिओक्यूभन्दा कुनै पनि चिज तलमाथि चाहिँ छँदै छैन है। यसको भिडियो त मैले युट्युबमा पनि राखिसकेको छु। यसको चाहिँ 3-4 महिना अगाडि नै म यहाँनिर आएको थिएँ, त्यति बेला चाहिँ राखेको छु है त। ल गाइज, आज चाहिँ हाम्रो चाहिँ जस फ्यान अब हामी चाहिँ फिटिङ गर्न जाँदैछौँ, जसले गर्दा यहाँ पाल्पामा एकदमै जाडो छ, जसले गर्दा हामीले चाहिँ घाममा बसेर जस बाहिर यो स्कुल बाहिर चाहिँ बसेर टक्क लाएर आज पङ्खा फिट गर्नेवाला छौँ है। ल गाइज, आज चाहिँ हामीले चाहिँ जस अब फ्यान फिट गर्न जाँदैछु म है। अब धेरैजनालाई चाहिँ पङ्खा फिट गर्न आउँदैन, अब धेरैजनालाई पङ्खा फिट गर्न आउँछ, यो चाहिँ नर्मल कुरा हो, यो सिकाइराख्नुपर्छ जस्तो लाग्दैन। त्यही पनि अब धेरैजनालाई चाहिँ थाहा हुँदैन, जो चाहिँ अब गाउँघरको गाउँले मान्छे हुन्छन् नि, सहरियालाई पनि थाहा हुँदैन, अब जसले चाहिँ पङ्खा फिट कहिले गरेको नदेखेकोलाई अनि यो कसरी गर्छन् होला त्यो केही पनि आइडिया नभएकोलाई थाहा हुँदैन। सो आज चाहिँ पङ्खा कसरी फिट गर्नुपर्छ म सिकाइदिन्छु। यो चाहिँ अब मैले सुन्छु बुटोलतिर के, बुटोलतिर मैले धेरैजनाको मुखबाट सुनेको कुरा है। यदि हजुरले कुनै पनि पसलमा जानुभयो भने मेरोमा पङ्खा फिट गर्ने मान्छे पठाइदिनु भन्दाखेरि पसलेले सुरुमा सोध्छ अरे पङ्खा कहाँबाट ल्याउनु भयो, अनि मान्छेले भन्छन् म यता यताबाट पङ्खा ल्याएँ अरे। यदि त्यस्तो भन्यो भने के भन्छन् पसलवाला मान्छेले पङ्खा फिट गर्न चाहिँ पठाइदिन्न अरे के। किन भन्दाखेरि जो हजुरले यदि पसलेकोमा जानुभयो भने त्यो पसलेको पङ्खा किनिदिनु पऱ्यो अरे, अनि बल्ल पठाउँछ, नाइ भने पठाउन्न, बुझ्नुभयो? त्यो भएर गाह्रो छ के। सो गाइज बुटोलतिर त अब जस्तो कुनै पनि मान्छेले अब जस्तो नर्मल मान्छे कोही अब भाडामा अब बस्न आउँछ नि, विद्यार्थीहरू पढ्न आउँछन्, आइसकेपछि अब त्यहाँनिर जस्तो व्यापारीसित जान्छन्, दाइ मेरोमा चाहिँ जस अब घरैबाट लिएर गएको हुन्छ नि त पढ्ने विद्यार्थीहरू, अरू अरू मान्छेले घरैबाट पङ्खा लिएर गएको हुन्छन्। अनि अब बुटोल अब भाडामा बस्नुपर्छ, अनि अब पङ्खा जोड्न आफै आउँदैन। अनि त्यस पछाडि पसलेमा जान्छन्, दाइ मेरोमा पङ्खा जोड्न एउटा मिस्त्री पठाइदिनु न भन्दाखेरि पसलेले पठाउनु न के, पहिला पङ्खा किन्नु अनि बल्ल म मान्छे पठाउँछु, नाइ भने पठाउनु न भन्छन् रे के। त्यो भएर चाहिँ त्यो जति पनि मान्छे हुन्छन् नि पङ्खा नजोड्ने मान्छेको लागि जे होस् म आज चाहिँ यो भिडियो बनाइदिइराखेको छु है। यो स्पेसल यो पङ्खा चाहिँ कसरी ट्याक्क लाएर पङ्खा चाहिँ फिट कसरी गर्छन् त्यो चाहिँ म सिकाउँछु। सबभन्दा सुरुमा अब मैले पङ्खा ओपन गरेँ है। सो अब मैले भुइँमा राखेँ भने यो जान्छ। सो मैले यो यसमा लिएँ, यसमा राखेर सुरुमा यसको जुन 6वटा नट हुन्छ, 1 2 अनि 3 4 5 6, कुनैमा 4वटा पाता लाग्ने हुन्छ भने कुनैमा जस्ट 3टा पाता लाग्ने हुन्छ, तर यसमा चाहिँ 3टा पाता लाग्ने छ। सो यो देख्न सक्नुहुन्छ यो कसरी फर्काउने अहिले त्यो पनि म सिकाउँछु। जस्तो अहिले चाहिँ यो सबै ओपन गरौँ है त। ल गाइज अहिले चाहिँ फाइनल्ली यो चाहिँ पङ्खाको मैले नट बोल्ट सबै खोलिदिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ है। अब चाहिँ यसलाई चाहिँ फिट गर्ने पालो आएको छ। पाता कसरी राख्ने, धेरैजनाले यो पाता जोड्दाखेरि उल्टो जोडिदिन्छन्, यानि कि म जो अब टेक्निकल लाइनमा पढ्दाखेरि लेभल 2 पढ्दाखेरि मैले के गरेको थिएँ, यो पाता आफ्नो घरको जब पङ्खा जोड्न पर्दाखेरि मैले पाता उल्टो जोडिदिएर पाता चाहिँ जसो उल्टो जोडिदिएँ अनि पङ्खाको हावा चाहिँ तल नआउने क्या, सबै माथि फालिदिने। अनि हाम्रो बुवा त अब हाम्रो बुवा फेरि मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो के अरे, अनि मलाई चाहिँ यो पङ्खाको पाता जोड्न मेरो बुवाले सिकाएको है। सिधा कुरो यो स्कुलमा सिकेको पनि होइन, स्कुल भन्नाले नि टेक्निकल लाइनमा जुन हुन्छ नि कलेज, त्यो मैले सिकेको होइन है। पङ्खा जोड्न चाहिँ जस कनेक्सन गर्न चाहिँ सिकाउनु भएको थियो, तर पाता चाहिँ सुल्टो कसरी उल्टो कसरी जोड्छन् त्यो चाहिँ जस मेरो बुवाले सिकाउनु भएको है। किनकि यो नर्मल नर्मल कुरा हो नि त खासमा यो पाता जोड्ने पनि सुल्टो उल्टो हेर्ने, तर यसमा पनि धेरै कन्फ्युज भइदो रहेछ के। त्यो भएर मेरो बुवाले चाहिँ पाता जोड्न सिकाउनु भयो क्या। अनि यो पातालाई चाहिँ कसरी राख्ने भन्दाखेरि मैले हजुरलाई यहाँनिर देखाएन है। ल मैले एकचोटि फेरि हजुरलाई देखाइदिन्छु, एकचोटि यो नट टाइट गरिदिउँ है। यो पाता जहिले पनि तलबाट हो, यो साइनिङ हुनपर्छ है पाताको, बुझ्नुभयो? यो साइनिङ यताबाट हेर्दाखेरि हो यसरी हुनपर्छ यो पाता जोड्दाखेरि, यो ख्याल गर्नु होला है। यदि पङ्खाको पाता उल्टो भयो भने के हुन्छ कि हजुरको हावा तल नै आउँदैन कि सबै हावा माथि सिलिङमा मात्र जान्छ, जसले गर्दा पाता पनि एकदम सिधा गर्नुपर्ने हुन्छ है, यानि कि सुल्टो जोड्नुपर्ने हुन्छ, बुझ्नुभयो? अनि त्यस पछाडि यो वासर र नट छ, यो वासर र नट त अब लाउन अब आफै नै जान्नुहुन्छ होला, किनकि अब पङ्खामा जसरी पहिला जोडेको हुन्छ हो त्यसै गरी नै हामीले पनि त्यसै गरी नै जोड्ने हो। सो त्यसै गरी नै जोड्नु होला है त। सबैको मैले नि सबको अब ट्याक्क लाएर सबैको जोडिदिन्छु, अनि ट्याक्क लाएर यसको फाइनल फिनिसिङ देखाउँछु, यसको वायरिङ पनि गरेर पनि देखाउँछु है त। ल गाइज अहिले चाहिँ फाइनल्ली मैले चाहिँ पाता चाहिँ जोडिसकेँ है, यहाँ देख्न सक्नुहुन्छ पङ्खाको पाता पनि फाइनली तयार भयो। अब चाहिँ यसलाई के गर्ने, यसमाथिबाट एउटा डन्डा आउँछ, यानि कि डन्डा 1 फुटको हुन्छ समथिङ होइन, 1 फुट हुन्छ। अनि त्यसको चाहिँ दुईवटा कभर हुन्छ, फ्यान कभर, मैले त्यो पनि जोडेर देखाउँछु। फ्यान कभर चाहिँ यसैमा छ है, जस्ट म निकालेर देखाउन चाहेँ। हामीसँग यो देख्न सक्नुहुन्छ, यो एउटा डन्डा आउँछ है। सो मैले यो निकाल्न चाहेँ। यसलाई चाहिँ फिट गर्ने बेलामा यो कुरा एकदमै ख्याल गर्नुहोला, यसमा पनि लेखेको हुन्छ है, कुनैमा लेखेको हुन्छ कुनैमा लेखेको हुन्न, जुन लेखेको हुन्छ नि त्यो चाहिँ माथि पार्ने। अनि यो जुन यो डन्डा छ नि, यो डन्डा कसरी बस्छ यो पनि धेरैजनालाई थाहा हुँदैन, धेरैजनाले उल्टो फिट गरिदिन्छन् कि डन्डा फिट गर्दाखेरि यसमा। त्यो भएर आज म यो डन्डा पनि जुन हुन्छ नि फ्यानको डन्डी, यो पनि सिधा कसरी राख्ने त्यो पनि सिकाइदिन्छु। जुन यो काटेको भाग हुन्छ नि, काटेको भाग यो देख्नुभयो चिरा परेको, अनि यसमा प्वाल भनेको एउटा दुईवटा तिनवटा हुन्छ। कहिलेकाहीँ यसमा चाहिँ जस यो फ्यानमा के हुन्छ कि नट टाइट गर्नुपर्ने हुन्छ, त्यो देखिन्छ है, कुनै कुनैमा राखेको हुन्छ, त्यसमा चाहिँ नट टाइट गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ जोड्ने कसरी भन्न चिन्दाखेरि यसमा चाहिँ जे होस् चिरा परेको भाग हुन्छ है फेनको, बुझ्नुभयो? त्यो चाहिँ जहिले पनि तल हुन्छ र माथि जम्मा तिनवटा दुलो भयो भने 1 2 प्लस एउटा 3, यानि कि यो हामीसँग एउटा क्ल्याम्प छ के, म देखाउन चाहेँ है। हो जुन यो क्ल्याम्प छ यसरी लाग्दाखेरि यो नट बोल्टु यसमा लाग्छ। अनि एउटा चाहिँ यो के हो भन्दाखेरि एउटा प्वाल चाहिँ हाम्रो तार निस्किने भाग है। अब सुरुमा म यो फेन कभर लगाइदिउँ। अब यसमा नाम कुनै पनि नाम लेखेको छैन, अब नाम लेखेको भए अझ सजिलो हुन्थ्यो है, तर अब नाम लेखेको छैन केही भएन, यो जता राखिदिए पनि फरक चाहिँ पर्दैन है त। सो यो यसरी राखिदिने, यो यसरी राखिदिने, यो देख्नुभयो। अब यसमा चाहिँ तार छिराउने पालो आएको छ। सो हामी चाहिँ यसमा चाहिँ तार कतिको छिराएको छौँ भन्दाखेरि 0.75 mm को है। हामी चाहिँ धेरै लामो यसमा तार दिँदैनौँ किनकि यसबाट निस्केको तार पनि 0.75 mm नै छ। सो हामी चाहिँ 0.75 mm कै तारले यसलाई चाहिँ कनेक्सन गर्छौँ है। चाहिँ यसमा चाहिँ जस्तो यो नट बोल्ट देखिन्छ नि हो यहाँनिर, यो चाहिँ प्लस माइनस कुन होला, यो चिन्न पर्छ होला भन्ने धेरैजनाको सोचमा आउन सक्छ। यो चाहिँ तार चाहिँ जुनसुकैमा जोड्दा पनि फरक पर्दैन। सुरुमा म यसमा हालेर देखाउँछु अनि त्यस पछाडि जोड्छु है। यसबाट हाल्ने तरिका पनि कुनमा हो भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो चिरा परेको यो ठुल्ठुलो दुलो छ नि हो, यही दुलोबाट हजुरले सबभन्दा राम्रो आइडिया यो सुरुमा तार छिल्नु होला, जसरी म छिलिरहेको छु। हो यो तार मजाले छिल्नुहोस्। अनि त्यस पछाडि के गर्नु भन्दाखेरि यो प्वाल जुन यो चिरा परेको यो ठुल्ठुलो प्वाल छ नि हो, यो दुईवटा, एउटा यहाँ छ, त्यस पछाडि एउटा हो यहाँ, यहाँबाट एउटा चाहिँ हालिदिनु। ट्याक्क यसरी कोचार्दाखेरि माथिनिर एउटा दुलो छ हो, यहाँ देख्नुभयो यो सबभन्दा टपमा आयो। कसैले चाहिँ यहाँबाट निकालिदिन्छन् तर यहाँबाट ननिकाल्नु होला, किनकि जब कि यो क्ल्याम्प लाग्दाखेरि है यो नटले गर्दा कहिलेकाहीँ पङ्खा यसो हल्लिने भयो भने यो घिसिन्छ, जसले गर्दा यहाँबाट कहिलेकाहीँ के हुन्छ कि सर्ट सर्किट यहाँबाट धेरै जसो हुन्छ, जसले गर्दा यो चाहिँ प्वाल यो प्वालबाट ननिकाल्ने, बुझ्नुभयो। यसको प्वाल चाहिँ यहाँ छ हो, यो प्वालबाट निकाल्ने। सो यसलाई चाहिँ फेरि रिटर्न तान्ने, मजाले तान्ने, यो मजाले निस्किन्छ, यसलाई आत्तिनु पर्दैन, बुझ्नुभयो। म जस्ट हजुरलाई एकदम मजाले सिकाइदिन्छु है। देख्नुभयो गाइज, यो चाहिँ भर्खरै मैले तानिदिइसकेँ है। यो यहाँ देख्न सक्नुहुन्छ, ए यति यति लामो राख्ने है, यहाँनिर यति लामो राख्ने, अनि यतापट्टि चाहिँ यो यति लामो, यानि कि जहाँनिर हाम्रो चाहिँ फेनको लागि तार आएको छ हो त्यति लामो चाहिँ पुग्नुपर्छ। हो यति लामो त अलरेडी पुगिहाल्छ है, जसले गर्दा एक बित्ता भए पनि पुग्छ। सो हामीलाई चाहिँ यति भए इनफ पुग्छ। यो चाहिँ हजुरले जानिराख्नुपर्छ है त। अब यसको कनेक्सन गर्ने पालो आउँछ है। यो दुईवटा तार मैले एउटै कलर राखेको छु, हजुरलाई त्यस्तो गाह्रो हुँदैन। यसले चाहिँ है के हुन्छ कि एउटा चाहिँ लाइन हुन्छ, एउटा न्युट्रल हुन्छ। तर यो पङ्खामा लाइन र न्युट्रल, यो फेज र न्युट्रल चिनेर हाल्नुपर्छ कि धेरैजनाको सोचमा हुनसक्छ, अघि नै पनि भनिसकेको छु है। यसलाई चाहिँ लाइन न्युट्रल चाहिन्छ भन्ने हुँदैन है। यो तार जुन छ नि यो एउटै कलरको भयो नि केही हुँदैन। यसको चाहिँ जस्तो जतापट्टि राखे पनि हुन्छ, तल माथि। जस्तो म एउटा देखाउँछु है, यसमा पनि सिकाइदिन्छु। जस्तो यसमा चाहिँ प्लसमा माइनस, माइनसमा प्लस परे पनि केही फरक पर्दैन है पङ्खालाई है, बुझ्नुभयो। जसरी एउटा होल्डर जोड्नुहुन्छ नि बत्ती बाल्नलाई, त्यसमा चाहिँ प्लस माइनस जतापट्टि भए पनि फरक पर्दैन। अनि यसको जुन यो पिन छ नि यहाँ देख्न सक्नुहुन्छ, अगाडि कतिवटा पिन छ, 1 2 3वटा, तिनवटा मध्ये यो बिचको पिनमा नजोड्ने, त्यसको यो भनेको एउटा कनेक्टर हो, बुझ्नुभयो। यसको जुन यो छ नि एउटा तारको कनेक्टर यहाँ आएको छ हो, यतापट्टि यहाँ दुलो दिन्छ, यो तिनवटा दुलो दिन्छ, तिनवटा मध्ये एउटामा नट बोल्ट कस्ने दिँदैन अनि दुईटामा चाहिँ दिन्छ हो। यसमा चाहिँ एउटा लाइन एउटा न्युट्रल दिने, यो चाहिँ जता दिँदा पनि हुन्छ, एउटै कलर भए पनि फरक पर्दैन है, तल माथि या माथिको तल या तलको माथि जतापट्टि परे पनि फरक पर्दैन। त्यो भएर अब यसमा के गर्ने, सुरुमा मैले यो चाहिँ यसमा राख्ने है, ट्याक्क लाएर मिलाएर राख्ने। अब यसको कनेक्सन गर्नु पर्यो। यसको नट बोल्ट मैले अहिले लाइनँ, अहिले लास्टमा लगाउँछु है। सुरुमा यसको कनेक्सन गरिदिउँ है त।
मैले हजुरलाई जहाँसम्म देखाएँ नि हो त्यति मात्र हो। अनि त्यति गरिसकेपछि अनि फेन अब जहाँनिर कुण्डी हुन्छ या अब फेन बक्स हुन्छ, यहाँनिर अब ड्रिल गरेर जुन कुण्डी हालिन्छ त्यो ठाउँमा लाने, ट्याक्क लाएर पङ्खा जोडिदिने, अनि जुन पङ्खाको क्लेम हुन्छ त्यो क्लेम हालिदिएर अनि नट बोल्ट टाइट गर्दैछ हुन्छ। अरू त्यसमा केही गर्न पर्दैन। अनि त्यसमा दुईवटा तार निस्केको हुन्छ, जस पङ्खामा जहाँनिर पङ्खाको जुन ठाउँ राखेको हुन्छ त्यहाँनिर पनि जस दुईवटा तार अलरेडी आएको हुन्छ। अनि जुन डन्डाबाट जुन हामीले चाहिँ हाल्यौँ नि हो दुईवटा तार हो, त्यो दुईवटा तार चाहिँ त्यहाँनिर जुन दुईवटा तार आएको हुन्छ जहाँनिर पङ्खाको ठाउँ हुन्छ हो, त्यो दुईवटा तार जुनमा जोड्दै पनि फरक पर्दैन है। चाहे यताको उता, चाहे यताको उता, चाहे उताको यता जोडे पनि फरक चाहिँ पर्दैन, जुनमा जोड्दा पनि हुन्छ। पङ्खाको कनेक्सन त्यति मात्र हो, त्यहाँभन्दा अरू केही पनि हुँदैन है त।
गाइजहरू चाहिँ फाइनल्ली
हाम्रो चाहिँ काम चाहिँ तल्लो ताला र माथिल्लो ताला पुरै सकिसक्यो। अब हाम्रो चाहिँ टोइलेटमा मात्र छ। आज साँझ परिसक्यो, राति परिसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फेनहरू पनि राखेर पुरै सकिसकेको छ है, त्यही देखाउँदैछु। अनि रुममा हामीले चाहिँ बत्ती पनि राखिसकेका छौँ है, पुरै मजाले बत्तीहरू मजाले बलिरहेको छ है, त्यही चाहिँ देखाउन खोजेको म हजुरलाई। अनि बिस्तार चाहिँ हामी आज यता सिफ्ट गऱ्यौँ, किनकि आज हामी लाइन सप्लाई गरेको छौँ, जसले गर्दा है त ऊ त्यहाँ पावर सकेटबाट जे होस् यो रुमको लागि मात्र लाइन सप्लाई चाहिँ गरेको छौँ, अझै माथितिर चाहिँ गरेको छैनौँ है, अलिअलि बाँकी छ त्यो भएर। फ्लोरमा चाहिँ हाम्रो लाइन सप्लाई पुरै भइसकेको छ। सो अब चाहिँ हामी जाँदैछौँ यो भवनमा जस लाइन अन गर्नको लागि। अब चाहिँ हजुरले देख्न पाउनुहुन्छ है। 1 2 3 स्टार्ट। ल गाइज बल्यो, देख्नुभयो ट्याक्क। ओ गाइज यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ फाइनल्ली है लाइन चाहिँ सप्लाई भइसकेको छ पुरै झडेवामा है। दाइ त्यो टोइलेटमा पनि लाइन अन गरेर आउनु त, ल जानु त दाइ। ओ महेश त्यसलाई अन गरेर त एकचोटि टोइलेटमा पनि देखाइदिउँ। गाइज फाइनल्ली है हाम्रो चाहिँ लाइट चाहिँ बलिसक्यो। आज चाहिँ हामी दुई तल्लामा चाहिँ है लाइट चाहिँ बालिदिएको छौँ, माथिल्लो तल्लामा मात्र अब बाँकी छ। ओ my God, ल टोइलेटतिर पनि बल्यो। अब हामी चाहिँ बुटोल जान्छौँ। ल दामी देख्यो त गाइज है, एकदम खुसी लाग्यो। ल हाम्रो काम फाइनल्ली यता सकियो। अर्को साइडमा पनि देखाउँछु। कमोड समोड अझै लाउन बाँकी छ क्या, यहाँ टालै लगाइदिए छैन त्यो भएर हो। अनि यतातिर भोलि बेसिन लगाइदिन्छौँ अनि भ्याइन्छ, अनि हामी जान्छौँ झडेवा, जे होस् झडेवाबाट निस्किन्छौँ, 12 बजे पुग्छौँ उता। अझै यसमा चाहिँ बाँकी छ, टाल लाउँछन् र के त्यो भएर अब पछि आउँछौँ एक हप्तापछि, अनि ट्याक्क लगाएर गराइदिन्छौँ। यता चाहिँ अर्थिङ पनि भइसकेको छ है, पुर्दिसकेको छौँ, माथिसम्म निकाल्दैछौँ, पानी पनि हालिदिइसकेछौँ, चिसो भइसकेको छ। ओ my God, OMG, बबाल देख्यो त ल, एकदम चित्त बुझ्यो दाइ। अनि त्यस पछाडि यतातिर दुईवटा बेसिन पनि हालिदिएका छौँ है। यहाँनिर हेर्नु त टाल पनि उक्केको छ, टालवाला टाल हालिदिन्छ, त्यसको लागि टेन्सन भएन। वा दामी है। अनि ऐना चाहिँ राख्न अझै बाँकी नै छ, ऐना राखिदिन्छौँ र सकिन्छ है। एउटै हाइट छ, जस धारा पनि एकदम मजाको आएको छ, जस खुसी लाग्यो हेर्नु है, टक्क लगाएर है। धारा पनि क्या दामी छ ल। यता पनि भइसक्यो हेर्नु त पुरै लेभल छ क्या, level one of the best छ यहाँ हेर्नु त। अब जे थियो बियोगियोमा त्यही नै गरिदिएको, अब हाम्रो के जान्छ होइन त। खासमा टोइलेटमा त्यो मल्टिफ्लो चाहिँदैन के अरे, त्यही पनि अब टोइलेट त्यो गरिराख्नु भएको छ, के भन्छन् मल्टिफ्लो राख्दिनँ भनेर मैले राखिदिएको है। ल भयो, सबै बल्यो। ओ my God, प्रत्येकको लागि छुट्टा छुट्टै राखिदिएको छन्। अनि यो चाहिँ बाहिर र भित्रको लाइनको हो। यहाँबाट मैले थिचेँ भने लगभग धेरै नै बन्द हुन्छ है। ल यो पनि भयो, बन्द गरिदियो सबै। जस लाइन सप्लाई भइसक्यो गाइज है, देख्नुभयो लाइन सप्लाई चाहिँ हामीले दिइसक्यौँ, ट्याक्क सबै बल्यो छक्क। अब माथि तल्लामा के हुन्छ, एकचोटिमा बल्यो, केही पनि त्यो भएन है। 1 2 3 गरेको भ्याइयो। ल टक्क लाएर यो पनि भ्याइयो। यता पनि रुम रुममा सबै जोडिदिइसकेछौँ, पङ्खाहरू सबै जोडिदिइसकेछौँ, त्यो पनि देखाइहालौँ न। अब राति परिसक्यो, यसै नि त्यसै नि, त्यही पनि यसो टक्क लाएर देखाइदिइहालौँ है। नै भने हामी त अब ठक्क खतरा तरिकाबाट जे होस् यहाँनिर हेर्नु न टक्क लाएर यसरी लाइट झुन्डाएर जे होस् है हामी बस्थ्यौँ के, तर आज फर्स्ट टाइम यसरी चाहिँ लाइट बालेर चाहिँ टक्क सुत्ने भयो। सुत्ने भनेको यस्तै हो, देख्नुभयो यहाँ सामान ट्याक्कै यस्तै हो, यस्तैमा सुत्थ्यौँ। बाइक पनि यहाँ छ, ट्याक्क पङ्खा पनि जोडिसकेको छौँ, ट्याक्क मस्त चलेछ। अब यो लाइट पनि निकालेर प्याक गरिदेऊ न, फेरि यो फिर्ता जाने लाइट हो, त्यो नभए चाहिँ राम्रोसँग निकालिदेऊ है त्यो। ल गाइज, सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज
सब्सक्राइब एन्ड कमेन्ट
हो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला।
गर्न नभुल्नु होला।
र हाम्रो दाईको यो भिडियोमा अनि हाम्रो महेश साथी प्लस हाम्रो गङ्गाराम साथीको एकदमै ठुलो एकदम योगदान छ है। Thank you so much मेरो केटाहरू, thank you so much है, एकदम खुसी लाग्यो। ल guys, thank you for watching. यति महत्त्वपूर्ण समय मलाई दिनुभएको छ, जहाँ पनि हुनुहुन्छ जे होस् आफ्नो समय निकालेर मेरो भिडियो हेरिदिनु भयो है सबैजनालाई thank you so much. आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई thank you so much. Jay Nepal, Jay Hind.